सौन्दर्यीकरणको शक्तिशाली माध्यम हो ललितकला। ललितकला चित्रकला, मूर्तिकला, वास्तुकला, प्रायोगिक कला मार्फत प्रस्तुत हुन्छन्। यिनै कला देखाउन नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान लुम्बिनीले बुटवलमा लुम्बिनी प्रादेशिक ललितकला प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीमा हस्तलिखित चित्र, मिथिला कला, लोककला, मूर्तिकला, परम्परागत कला, फोटोग्राफी, मूर्त तथा अमूर्त चित्रकलाहरू प्रदर्शन गरिएको छ। ललितकला प्रदर्शनीमा मिथिला कला धेरै छन्। यससँगै आस्था अनुसारका भगवानका चित्र र मूर्त एवं अमूर्त चित्रकला राखिएका छन्।
धर्मको कुराहरू आइरहेको छ हैन, अनि त्यसपछि जातका कुराहरू आइरहेको छ। त्यसले एउटा विभेद चाहिँ नगर्ने, कुनै पनि समाजमा बसेपछि हामी सबै एउटै हौँ हैन, कोही पनि हामी हिन्दू हैन, कोही हामी त्यसपछि मुस्लिम, कोही हामी क्रिस्चियन, त्यस्तो होइन।
मौलिक कलाको विकास, प्रवर्धन, संरक्षणका लागि सिकारुहरूले बनाएका विविध सृजनात्मक कृतिहरू पनि प्रदर्शनीमा राखिएका छन्। विद्यार्थीहरूलाई केन्द्रित गरी आयोजना गरिएको प्रदर्शनी हेर्न विभिन्न विद्यालयहरूले आफ्ना विद्यार्थी ल्याएका छन्।
कलाहरू, पेन्टिङ्सहरू अनि धेरै ह्यान्डमेडहरू बुनेकोहरू देख्न पायो अनि हल्का छुट्टै एक्सपिरियन्स लाग्यो मलाई पनि।
यहाँ चाहिँ मलाई आएर राम्रो राम्रो लाग्यो, धेरै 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 आर्टहरू देखेँ।
कला र संस्कृति देशका सम्पत्ति हुन्। बुटवलको कालिका मानवज्ञान माविमा सञ्चालित लुम्बिनी प्रदेशस्तरीय ललितकला प्रदर्शनीले पनि यही झल्को दिन्छ, जहाँ व्यावसायिक कलाकारसँगै सिकाइको क्रममा रहेका विद्यार्थीहरूले सिर्जना गरेका कृतिहरू समेत प्रदर्शन गरिएका छन्। माघ 17 गतेदेखि एक हप्ताका लागि आयोजित ललितकला प्रदर्शनीमा आकर्षण बढेपछि 2 दिन समय थप गरिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।